बिहान बिहान यार अर्काको कस्टमर उठाइदिइरहेको भने यार। सो गाइस चाहिँ 35 रुपियाँको हानेछ मैले, यसले यस्तरी घटाएर हालेछ कि कसरी हालेछ है। यसले एक्सेप्ट गर्यो भने नि म यसलाई लिनै जान्न कि, फोन पनि गर्दैन केही पनि गर्दैन, फोन गऱ्यो भने फोन पनि उठाइदिन्न कि यसलाई। 35 रुपियाँ हेर्नु त यसले अफर गरेको प्राइस, ए एक्सेप्ट हानेछ। 467 चाहिँ मेरो अनलाइनमा कमाइ भएछ होइन, इसेवामा आएछ भने 500, 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। And good morning everyone, welcome back to my channel. This is Prashant Gurung. So अहिले बिहानको 5:45 भएको छ है, 6:45। सो अब चाहिँ आज चाहिँ अलिक बिहान बिहान उठेको भएर सो राइड स्टार्ट गर्दैछु म। एउटा राइड चाहिँ आइसकेको थियो बट मैले एक्सेप्ट गर्न पाएन किनकि नेट प्रब्लम भएर। सो एउटा रिक्वेस्ट आइसकेको थियो, एक्सेप्टै हुन पाएन। अब चाहिँ हेरौँ राइड दिन्छ कि दिँदैन, नयाँ राइडको खोजीमा छु। सो पठाउ चाहिँ स्टार्ट गरिसकेँ मैले। सो फ्रेन्ड्स, स्वयम्भूदेखि ठमेलसम्म आइपुगेँ, अहिलेसम्म नि एउटा बुकिङ आएको छैन। सो हेरौँ कति बेला लाग्छ यहाँबाट बुकिङ। ठमेलतिर आएको छु अहिले, बिहान बिहान चाहिँ ठमेलतिर पाइन्छ कि भनेर आएको। हेरौँ, इनड्राइभ पनि खोलेछु अहिले त, पठाउमा आएन, अब इनड्राइभ पनि चलाउनु पऱ्यो नि त हाई रेटमा। सो गाइस, एउटा फर्स्ट राइड इनड्राइभमा बुकिङ भएको छ है, 65को 600 मिटर थियो, त्यही भएर मैले चाहिँ लो रेटमै हानिदिएको। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु।
Head north on Amrit Marg, Giant Gully.
छैन छैन
गर्नु न ल।
छैन क्या, रेकर्डिङ छैन। ओ my God, ल बस्नुहोस्। त्यो मान्छेको बुकिङ थियो कि थिएन?
Head west toward Thamel Marg, then turn right onto Thamel Marg.
तर म झन् हर्न हानेछु पछाडिबाट। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। झन्डै एउटाले छुट्याएको यार मेरो कस्टमरमा आएको छौँ। कस्तो कस्तो मान्छेहरू हुन्छ यार, अर्काको कस्टमर उठाइदिने त्यस्तरी। 220 वाला बिहान बिहान यार अर्काको कस्टमर उठाइदिइरहेको भने यार, थैट मा कसम। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। अब चाहिँ नेक्स्ट राइडको खोजीमा जाँदैछु फेरि ठमेलतिरै। अहिले बिहान त त्यतै एरियातिर मात्रै पाइन्छ। हेरौँ पठाउमा बस्छ कि इनड्राइभमा लाग्छ थाहा छैन। सो म चाहिँ उतैतिर जाँदैछु अहिले। सो फ्रेन्ड्स, फेरि एउटा 75को राइड बुक भइसकेको छ र म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु अहिले, ठमेलबाटै लागेको छ।
Head south on
so guys, यो राइड पनि कम्प्लिट भइसक्यो है। 75को थियो, 80तिर जानुभयो हाम्रो म्यामले। अब फेरि जानुपर्छ ठमेलतिरै। यस्तै सर्ट सर्ट राइड पायो भने त ठिकै हुन्छ। सो फ्रेन्ड्स, काठमाडौँ मलको लागि एउटा राइड बुक भइसकेको छ है चमतीदेखि। सो म उहाँलाई कल गर्न गइरहेको छु, पठाउमा फर्स्ट राइड हो मेरो। सो फ्रेन्ड्स, मेरो यो राइड कम्प्लिट भइसकेको छ होइन। उहाँले चाहिँ अप एन्ड डाउन गराउनु भयो। सो 115को थियो, डिस्काउन्ट थियो उहाँको, त्यही भएर 115 र 85 गर्दाखेरि 200 भयो, मैले 200 लिएँ। सो पठाउमा यो एउटा राइड कम्प्लिट भयो है। सिआर घटिहाल्यो, अब खै राइड पाइन्छ कि पाइन्न, let's see. हेरौँ, राइड आएपछि म तपाईँलाई देखाउँछु। अब पठाउ पनि गरेछु, इनड्राइभ पनि गरेछु, हेरौँ के हुन्छ। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ भ्रिकुटी मण्डपको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 99को थियो, 50 रुपिस डिस्काउन्ट रहेछ, 48 मात्र उठ्यो, 49। सो 50 दिएर जानुभयो हाम्रो सरले। सो अब दुई राइड चाहिँ कम्प्लिट भयो पठाउमा। अब हेरौँ कताको ट्रिप लाग्छ। सो फ्रेन्ड्स, खतरा भोक लागेको थियो। यो गारामोरी भन्ने कि के हो भन्ने हो, यो नेवारको खाना खाजा, नेवारहरूको खाजा किनेको थिएँ। सो खाइयो। अब चाहिँ एउटा टिप लागेको छ अहिले भर्खरै।
सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु क्षेत्रपाटीदेखि Kingdom Hall of Jehovah Witness कपन बाँसबारी लेखेको छ। अब कतापट्टि हो हेरौँ। सो म चाहिँ लोकेसनमा आइसकेँ, म उहाँको वेटिङमा छु। उहाँको लोकेसन चाहिँ चक्रपथदेखि थोरै माथिपट्टि रहेछ, भित्रपट्टि। उहाँ चाहिँ यहीँ हुनुहुन्छ।
पख्नु है त। 100 लौ नि त। 35।
ओहो, मोबाइल खस्यो, सेट।
हेर्नु त।
ए ल हुनुहोस्,
35 हस्, धन्यवाद है।
ल हस् हुन्छ। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो फ्रेन्ड्स, नास्ता पनि भइसक्यो है, अनि एउटा बुकिङ पनि आएको छ सेनबुको लागि। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु। र प्राइसको कुरा गर्नुपर्दा यहाँ यो चक्रपथदेखि सेनबुको समथिङ 357 देखाएको छ। 20%मा 357को राइड लागेको छ। यो राइड कम्प्लिट भयो भने 4वटा राइड कम्प्लिट हुनेछ। सो ठिकै छ। हजुर छ, अनलाइनमा गरिदिनुहुन्छ? ल हस्। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले 9 बजेर 51 मिनट गयो। मेरो चाहिँ इन्कम भनेको यो 700 छ, अनलाइनमा नि होला 100-200 चाहिँ। हेलो हजुर, लोकेसनमा हो? ए हस् हुन्छ हस्। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ जावलाखेलको लागि। उहाँको पिकअप चार्ज उठेको छ, हल्का टाढा हुनुभएको कारणले गर्दाखेरि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, जावलाखेलको राइड पनि कम्प्लिट भइसकेको छ। 5 राइड कम्प्लिट भयो मेरो। सो अब चाहिँ 15%मा झरिसकेँ। आज स्याटरडे हो, क्वेस्ट वेस्ट छैन आज, न क्वेस्ट छ न रेड जोन छ, केही पनि छैन। अब चाहिँ रुमतिर गएर यसो खानासाना खानु पर्ला। उतातिरको ट्रिप लाग्यो भने अब हेरौँ एकछिन, 10 10:15 भएको र अब 11-12 बजीसम्म कता कता पुगिन्छ हेरौँ। सो फ्रेन्ड्स, जावलाखेलदेखि पनि पुतली सडक आइयो, एउटा पनि राइड लागेन। So guys, after long time एउटा राइड बुक भइसकेको छ खिचा पोखरी सडकदेखि तलसम्मको 700-800 मिटर छ होइन, 65को पठाउ इन ड्राइभमा। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, 65को राइड थियो, वान साइडै भन्न थालेँ। 65को राइड थियो, के भन्छ अरे यहीँ यो उसम्मको लगन चोकसम्मको अपडाउन गरेको मैले 100 मात्र कटाएँ। ठिकै छ, 5 मिनटमा 100 भनेको राम्रै हो। सो गाइज, एउटा पठाउमा बुक आइसकेको छ कफी अड्डा पुलचोकको लागि है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, पुलचोक भनेर आएको, यतातिर आइयो। 1150 जति कमाइएछ अहिलेसम्म। 11 बजिसक्यो, बिहान 7 बजी हिँडेको। अहिले चाहिँ यता पाटनतिर आएको छु। अब हेरौँ कताको राइड लाग्छ। 6 भयो पठाउमा अहिले बल्ल। उसो इन ड्राइभतिर हेर्नुपर्छ अब। सो गाइज, एउटा इन ड्राइभमा बुकिङ आइसकेको छ 65को, नजिकै हो यता बानेश्वरतिर। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु अहिले।
सो फ्रेन्ड्स, यो बानेश्वरको राइड पनि कम्प्लिट भइसकेको छ बुद्धनगरको। अब पठाउलाई अन गर्नु पर्यो होइन त। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ। कताबाट हो? यता त होइन, उतैबाट हो। एउटा राइड बुक भइसकेको छ है। अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु। कलङ्कीको लागि बुक भयो। कलङ्की साइडतिरको भाटभटेनी सुपर मार्केट कता छ त्यो अब हेर्नुपर्छ।
Straight onto Alexander Galley, then turn left.
So 130को ride थियो, 150मा हानिदिएको, एक्सेप्ट भइहाल्यो हाई रेटमा। लङको त फेरि घाटा हुन्छ के लो रेटमा हानेपछि, त्यो हाई रेटमा हानिदिएको, एक्सेप्ट चाहिँ गरिहाल्नु भयो।
Left, then arrive at your destination.
So guys, ring रोडतिर आइसकेको छु। अब खसे बजार नजिकै थियो नि त्यो भाटभटेनी, त्यहाँ जाँदैछु अहिले उहाँलाई लिएर। Bhatbhateni,
Thank you.
welcome. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ रुमतिर जान्छु होला, 12 पनि मन लाग्यो। अन्डरपास कलङ्की। सो गाइज, खानपिन भइसक्यो है। 12 बजे आएको, 2 बजे निस्किँदैछु। 2 घन्टाको ब्रेक गरियो। सो अब चाहिँ राइडमा निस्किनुपर्छ। बल्ल 6 टिप भएछ पठाउमा। हेरौँ कति टिप हुन्छ आज। सो गाइज, एउटा मनमोहन हस्पिटलदेखि नेपाल टार ब्रिजसम्मको चाहिँ राइड बुकिङ भइसकेको छ। सो म उहाँलाई पिक गर्न गइरहेको छु अहिले। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ नेपाल टारको। सो अर्को पनि एउटा 65को राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई लिन गइरहेको छु। चेन्ज छैन, अनलाइन हुन्छ हुन्छ। चेन्ज मसँग पनि छैन, भर्खरै पुरै सकियो खलाक खुल्लुक। चेन्ज जति सबै 1500 मात्र। ए अनलाइन गरिदिनु न। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 65को 50 रुपिस थियो है डिस्काउन्टले। सो अब चाहिँ लाग्नुपर्छ भित्रतिर। आयो आयो आयो, 90को आयो है। हेरौँ कता हुँदो रहेछ, पछाडि नै हुँदो रहेछ। सो म चाहिँ अनुहार गरेर हिँडिहाल्नु पर्यो। पूजन मगर। सो गाइस, सुँगुरको रहेछ, मासु लैजानु पर्ने, म त छुन हुन्न, मैले चाहिँ क्यान्सल गर्न लगाइदिएछु। गाह्रो छ हौ, बङ्गुर सुँगुर त छुनै हुन्न फेरि मलाई त, मा कसम के के हुन्छ हुन्छ। हैट, धन्न पहिल्यै उ गरिसक्यो, सोधेछु, धन्न पहिले सोधेर उ गरेँ, नभए त तनाव बनाउने यार, नसोधेको भए त गाह्रो हुन्छ नि त साथीहरू। अब आफूलाई नचल्ने चिजहरू है, सुँगुरको मासु बोरामा प्याक गरेर उठाउन खोज्छ सोल्टीले। म चाहिँ भने मैले चाहिँ मिल्दैन छुन, क्यान्सल गरिदिनुहोस् भने क्यान्सल गरिदिनु भयो। ठिकै हो, भन्दैमा के जान्छ र होइन, भन्ने त हो। अब जान्छु यसो बस पार्कतिरबाट तलतिर भएर। सो फ्रेन्ड्स, एउटा बुक आइसकेको छ। यहाँ माछा पोखरी चोक आएर बसेको थिएँ, उता बस पार्कतिर बसेँ आएन, यता माछा पोखरी चोकतिर आएर बसेको थिएँ। एउटा सासा बेन्क्विटको आएको छ, सोह्रखुट्टे जाने बाटो, त्यो बालाजुबाट सोह्रखुट्टे जाने बाटोमा राइट साइडमा छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु अहिले। यहीँ माछा पोखरी चोक हुनुहुन्छ अरे उहाँ चाहिँ।
73। अनलाइन पेमेन्ट हो। सो फ्रेन्ड्स, यो सासा ब्यान्क्विटको पनि राइड कम्प्लिट भइसक्यो है। अब चाहिँ जाँदैछु ठमेलतिर। सो गाइस, ठमेलतिर बसेको पनि 1 घन्टा भयो। खतरा पार्किङ गरेर आज के रहेछ यता प्रोग्राम रहेछ क्या हौ। एक आधी घन्टा 45 मिनट जति हुनु लाग्यो यार। एउटा रिक्वेस्ट आएन यार, छ्या 3:30 हुन लागिसक्यो। अब यहाँ बसेर लाग्ला जस्तो लागेन, अब हिँड्नुपर्छ तलतिर सुन्धारातिर। सो गाइज, एउटा राइड बुक भइसकेको छ। ए तल स्तूपादेखि सामाकोसीसम्मको है, पठाउमा छ अहिले 94को। म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो है। अनि हाम्रो म्यामले चाहिँ मलाई सब्सक्राइब पनि गरिदिएर जानुभयो। सो उहाँलाई thank you so much. Video हेर्दै हुनुहुन्छ भने हजुरलाई thank you so much है सब्सक्राइब गरिदिनु भएकोमा। सो अहिले मेरो 10वटा राइड कम्प्लिट भइसक्यो। सो अब चाहिँ जानुपर्छ फेरि उतैतिर, यतातिर बसेर राइड लाग्दैन, उतैतिर जानुपर्छ। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ कमलादीको लागि। अहिले चाहिँ म दरबार मार्ग आएको थिएँ। कमलादीदेखि चाहिँ सातो बाटो स्विमिङ पुलसम्मको राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे। अहिले म कमलादी छु। सो सातो बाटो इमाडोल स्विमिङ पुल पो रहेछ। इमाडोल लोकेसन कहाँ देखाएको छ खै हेरौँ। इमाडोलै रहेछ नि त, कहाँ सातो बाटो हो, इमाडोल रहेछ। इमाडोल जानु पर्यो अब। 183को राइड हो। सो आज त स्याटरडे हो अरे होइन। सो यति साह्रो जाम त नहोला। फोन आयो।
180 काट्नु हुन्छ।
83 छ। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। गाइज, एउटा इनड्राइभको राइड कम्प्लिट भयो 65को, 800 मिटर थियो त्यो हानिदिएको इनड्राइभमा। 800 मिटरको त 65 धेरै राम्रो हो नि है, पठाउको 57 भन्दा त। सो गाइज, पठाउमा एउटा राइड रिक्वेस्ट आएको छ 68को। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। Thank you. So guys, 68 भएको थियो, 100 दिएर जानुभयो हाम्रो सरले। उहाँको बच्चा पनि रहेछ, त्यही भएर हो कि अब के हो है, हामीलाई त पैसासँग मतलब छ। सो 1500, 1600, 17, 18, 1950, 1950 भयो। अनलाइनमा त्यस्तै 100, 200, 300, 200, 300 जति भयो होला। अब चाहिँ इनड्राइभ खोल्नुपर्छ यहाँ, यता लाग्दैन होला पठाउ। अब पठाउले आज मलाई गर्नु परेछ, हिजो पनि त्यस्तै गरेको थियो। अब भोलिदेखि ट्याक्क अफिस टाइममा निस्किने हो, अनि नन स्टप पठाउ मात्रै हान्ने हो। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ नक्कुको लागि। उहाँ चाहिँ यहीँ राधाकृष्ण टेम्पल नजिकै हुनुहुन्छ अरे। उहाँलाई चाहिँ मैले यता पारी बोलाएको छु, सायद उहाँ नै हो। हजुर हो, एक्सक्युज मी, हजुर हो, नक्कु, नक्कु होइन? ए अँ हजुर, नक्कु है, बस्नुहोस्।
ए हजुर बाटो।
हजुर हुन्छ, बस्नुहोस् बस्नुहोस्। म त अर्कोलाई पो बोलाइरहेको।
89 पर्दैन। ल thank you. So guys, यो राइड पनि कम्प्लिट भइसकेको छ। इमाडोल कृष्ण मन्दिरदेखि आएको डिस्काउन्ट रहेछ। सो अब जानुपर्छ फेरि यहाँबाट, यहाँ धेरै बेर बस्न हुन्न, राइड बुक हुन्छ कि हुँदैन थाहा छैन। सो गाइज, एउटा राइड धन्न फुत्केको थियो, सुरुमा देखाएन, मैले रिफ्रेस गरेको त फ्याट्ट देखाइरहेको थियो, अनि पछि अहिले बल्ल नोटिफिकेसन आइरहेछ। नेटको चक्करले गर्दाखेरि तनाव बनाउँछ भने। अहिले चाहिँ म जाँदैछु उहाँलाई पिकअप गर्नको लागि, छाउनी हस्पिटल रहेछ ड्रप गर्ने ठाउँ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु छाउनी चोकको लागि। सो फ्रेन्ड्स, छाउनीको पनि राइड कम्प्लिट भयो, 129 उठेछ, डिस्काउन्ट रहेछ। सो अब चाहिँ जान्छु न्यु रोडतिर, बसन्तपुरतिर कता हुन्छ, यतातिर त आउँदैन रिक्वेस्ट है। धन्न जाउलाखेलमा आएर बस्दै हाल्यो भने ए कता जाऊँ कता जाऊँ भइरहेको थियो मलाई। 14 टिप भयो साथीहरू, अब मेरो 5%मा छ है। अब चाहिँ नयाँ राइड लिन जाँदैछु। सो गाइज, एउटा राइड बुक भएको थियो अघि नै, त्यो नेट नचलेको कारणले गर्दाखेरि क्यान्सल भएको थियो, अनि भएन अब भनेर अहिले यता बसन्तपुरतिर आएको थिएँ। एउटा राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु अहिले। सो गाइज, यो शिवचटारको राइड पनि कम्प्लिट भइसक्यो है। 140 दिनुभयो, 130 भएको थियो उहाँको। उहाँलाई धेरै धेरै धन्यवाद। सो गाइज, यो एउटा राइड पनि कम्प्लिट भइसक्यो। 57 को आएको थियो, 42 देखायो। सरले चाहिँ मलाई 50 दिएर जानुभयो है। पार्टी चोकनिर आएको थिएँ तल उसदेखि, त्यो चाहिँ मैले भिडियो गर्न भ्याएन। सो यस्तै छ। सो गाइज, कालीमाटीदेखि बुकिङ आएको छ, म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। उहाँको लोकेसन चाहिँ सेन्बु रहेछ। भनेपछि उतै त्यो भनौँ न के कुन साइड भन्छ त्यो भैँसेपाटी जाने बाटो के, मेडिसिटी हस्पिटलबाट उता अघि बिहान गएको थिएँ त म, त्यही साइडतिर रहेछ। सो म उहाँलाई पिक गर्न जाँदैछु अहिले। राइड चाहिँ 148 को छ। 148 भयो हजुरको। सो 7 बजेर 17 मिनट गएको छ। यो राइड पनि कम्प्लिट भइसक्यो है। अब चाहिँ मलाई खासै काम गर्न मन लाग्छ छैन, अब चाहिँ रुमतिरको लगाउनु पर्छ कि जस्तो लागिरहेछ। म चाहिँ अहिले नखुद साइडतिर छु, नखुद सेन्बु होइन। सो 17 टिप भएछ पठाउमा, इनड्राइभमा 3-4 टिप कति भयो सबै। अब भनौँ न कि छोटो छोटो राइड हो कि हाई रेटको राइड हो है, सिधै तपाईँहरूले देख्नुभयो आज दिउँसो। सो गाइज, एउटा राइड लिइसकेको छु मैले जाउलाखेलदेखि। अहिले म एकान्त कुना छु होइन, तैपनि के गर्ने, लो रेटमै हानिदिएको 115 रुपियाँ उठेको थियो। 5.6 किलोमिटरको इनड्राइभमा डल्लु चौतारा, खाली खाली जान भन्दा त्यही भयो नि हुन्छ होइन। सो आज चाहिँ रुमतिर जाने तर्खरमा छु। सो अनि आजको इन्कम पनि देखाउँछु तपाईँहरूलाई कति भयो एकैछिनमा है। सो भिडियोमा रहनु होला एकछिनसम्म। मेरो पारा तातियो अब यो माया टोक्ने कस्तो हुन्छ भने यार, यहाँ जाउलाखेल आइसकेपछि क्यान्सल गरिदियो यार। छ्या, फोनै नगरी हिँडिदिएको झन् क्यान्सल हानिदिइरहेछ भने कस्तो पागलहरू मान्छे होला यार। छ्या, झन् लो रेटमा हानेको यहाँ आएपछि क्यान्सल गर्छ मायासाला पागल।
कस्तो कस्तो खातेहरू हुन्छन् यार।
हेलो।
हजुर लोकेसनमा हो?
ए निस्क्यो भाइ, एकछिन म क्यान्सल गर्छु ल।
हजुर
निस्केको भाइ एकछिन है।
ओहो हुन्छ हुन्छ, छिटो गरिदिनु है। ओके। सो देख्नुभयो यसरी क्यान्सल गरिदिन्छु भन्छन् मान्छेहरूले। रुमतिरकै लोकेसन लगाएको सेट तनाव पो भयो त यार, राइडै नपाएर। हेरौँ एकछिन बस्छु म, यहीँ बस्छु, यहीँबाट लिएर जाने हो यार, कहाँ घुमिराख्ने। सो गाइस चाहिँ 35 रुपियाँको हाने चाहिँ मैले यसले यसरी घटाएर हालेछ कि कसरी हालेछ है। यसले एक्सेप्ट गर्यो भने नि म यसलाई लिनै जान्न कि, फोन पनि गर्दैन केही पनि गर्दैन, फोन गऱ्यो भने फोन पनि उठाइदिन्न कि यसलाई। 35 रुपियाँ हेर्नु त यसले अफर गरेको प्राइस, ए एक्सेप्ट हानेछ। यत्तिकै बस्ने अब एकैछिनसम्म खल्ली बल्ली। 35 रुपियाँमा कोही जान्छ यार। सोल्टीले फाइनली क्यान्सल गर्यो, 2-3 मिनट कुर्यो, हिँडेको देखेन क्या हो, बल्ल क्यान्सल गर्यो त्यो। 35 रुपियाँमा हाल्छ यार, माया कसम पाक के हो यार मान्छेहरू, छेट इज्जतै छैन कि हो यार पठाउ चलाउनेहरूको। पठाउ भनेर यसले फेरि ए 50 रुपियाँ हालेछ अहिले फेरि 50। ल को जान्छ केटाहरू 50मा, ल भन त। सो गाइज हल्का ट्रोल गर्दा गर्दा एउटा राइड बुक भइसकेको छ है। 65को राइड थियो, 75मा हानिदिएँ, एक्सेप्ट भयो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु अहिले।
Turn right onto South Marg.
So guys यो राइड पनि कम्प्लिट भइसक्यो, 75को थियो, सरले 80 दिएर जानुभयो हामीलाई। छे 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 छे, यसलाई फेरि उस गर्नु छ यार, पर्नु पर्नेछ फेरि। सो गाइज एउटा सोल्टी मोडको राइड बुक भइसकेको छ है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 105को थियो, मैले 121मा हानेको, एक्सेप्ट भयो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु।
West on Arantapa Marg, Road toward Jensiko Street 2, then continue straight onto Kiran Bhawan Tika Marg. Continue straight onto Kiran Bhawan Tika Marg, to Kudeshwar Marga, then you will arrive at your destination.
So friends आजलाई यति नै है मेरो। अहिले चाहिँ म सोल्टी मोड यतापट्टि भित्र यो कुलेश्वर साइडतिर, के भन्छ यो खोलाको साइडतिर छु। यो कालीमाटी निस्किने खोला हो। सो आजको मेरो कमाइ कति भएछ भन्दाखेरि है, अनलाइनमा कति भएछ त, एक सेकेन्ड है, एक सेकेन्ड तपाईँहरूलाई म देखाउँछु। छ्या यो कहाँबाट 2002 थियो है, बिहान 2002 थियो भनेपछि माइनस 2469, 2469 गर्दाखेरि 467, 4 6 7, 467 चाहिँ मेरो अनलाइनमा कमाइ भएछ होइन, इसेवामा आएछ भने 500, 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, यो चाहिँ छोडिदिउँ, 2500 चाहिँ यता भएछ होइन। भनेपछि 2500 गर्दाखेरि मेरो 2900 चाहिँ टोटल आजको कमाइ भएछ है साथीहरू। यसमा चाहिँ अब खर्च सर्च कति कति के के हो अब त्यो आफै विचार गर्नुहोस्। मेरो होन्डा साइन बाइक हो, मेरो आज बाइक त्यसले तेल पनि समथिङ 500को जति खायो होला, 500को तेल, अब 400को ल कमिसनै मानिदिए पनि लगभग 2000 चाहिँ मेरो सेभ भयो आजको दिनमा। सो यस्तै छ साथीहरू। पठाउमा 18 टिप हाने, पठाउमा 17 टिप हाने पठाउमा भने मैले इनड्राइभमा चाहिँ यससँग 5 टिप हाने क्या हो। सो अब चाहिँ म रुमतिर जान लागेको है। ल आजलाई मेरो भिडियो चाहिँ यति नै हो गाइस। मेरो इन्कम पनि देखिसक्नुभयो र मेरो भिडियो मन परेमा मेरो भिडियोमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला। म यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू बनाउने कोसिस गर्दछु र मेरो भिडियोमा कुनै केही कमी कमजोरीहरू छन् भने मलाई कृपया सजेसन गर्नुहोला कमेन्ट बक्समा। सो यति भन्दै बिदा माग्न चाहन्छु। भोलि फेरि भेटौँला अर्को नयाँ भिडियोमा। So till then, good bye and peace out.